सुरुमा म अङ्कमा र भावनामा के भयो के भएन भन्ने गुनासो राख्नुभन्दा पहिला देशलाई एउटा खुसीको सन्देश पनि प्रवाह हुन्छ भन्ने लागेर यो प्रधानमन्त्री कार्यालयको पनि छलफलको दिन भएको हुनाले म यो विषय राख्न चाहन्छु कि कर्णाली प्रदेशको दैलेख जिल्लाको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। पादुका श्रीस्थान लगायत अरू 4 स्थानमा गरी 430 अर्ब घनमिटर मिथेन ग्यास रहेको र नेपालको आगामी 50 वर्षको खपत धान्ने भण्डार रहेको जानकारी भएको छ। यो असाध्यै खुसीको कुरा हो। सिङ्गो सदन यो जानकारीबाट खुसी हुनुपर्छ, सिङ्गो देश खुसी हुनुपर्छ। विगतमा 72 लाख अमेरिकी डलर खर्च गरेर 10वटा ठाउँमा विभिन्न विज्ञ टोलीहरू गए, तर नेपालमा कुनै यस्ता स्रोतहरू छन् भन्ने छैनन् भन्ने निष्कर्षका साथ प्रतिवेदन बुझाएर ती फर्किएका थिए। टेक्सना लगायतका ती चारवटा कम्पनीको अध्ययन कहाँ थियो? तर 72 सालको नाकाबन्दी सँगसँगै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले G2G सम्झौता अन्तर्गत चीनलाई जलजलेमै यो चाहिँ अध्ययन गर्नका निम्ति अनुरोध गर्नुभएको थियो र आज यो उत्साहजनक प्रतिवेदन प्राप्त भएको छ। यसले 50 वर्षको हाम्रो आवश्यकता त पुग्ने नै छ, सँगसँगै 50 वर्षलाई पुग्छ, सँगसँगै एउटा देशको इकोनोमिक टेकअफ लिने कामका निम्ति पनि स्रोतको आधार प्रदान गर्नेछ। र म मान्य सदस्यज्यूहरू समक्ष सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, त्यसपछि बजेट परेन, मेरो क्षेत्र परेन, मलाई पुगेन, मेरो प्राथमिकतालाई परेन भनेर सांसदहरूले अरण्यरोदन गर्ने दिन कम हुनेछ। हामी स्रोतको त्यो उपलब्धतासँगै खुसी हुने दिन पनि आउनेछ। म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको सन्दर्भमा पनि विनियोजनका बारेमा छलफल गर्ने कार्यसूची छ। हामीले वंशमा आधारित परम्परालाई, शासन प्रणालीलाई अन्त्य गऱ्यौँ, 240 वर्षको अभ्यास। अहिले कतिपय साथीहरू त्यो बिर्से जस्तो गर्नुहुन्छ। 20 वर्ष अगाडि 2061-62 सालको विनियोजनका बारेमा म सम्झन्छु, जति बेला 5 करोडबाट 62 करोड आफ्नो सेवा सुविधा, आफ्नो परिवारको नाता गोताको भत्ताधारी सदस्यहरूको सेवा सुविधा राजपरिवारले आफै बढाएको थियो र ज्ञानेन्द्र शाहले जनताका अधिकार खोसेर राजा भएर यो आफ्नो हात जगन्नाथ गरेका थिए। आज 20 वर्षपछि म विनियोजन हेरेँ, अहिले पनि त्यो अङ्कमा हेर्दा मैले के देखेँ भने 16 करोड 92 लाख मात्रैले हाम्रो राष्ट्रप्रमुख उपप्रमुखको खर्च धानेको छ। 20 वर्षपछि आउँदा पनि 20 वर्ष अघि यो 62 करोड थियो। वंश आधारित शासन परिपाटी, सामन्ती शासन परिपाटी भन्दा जनताको परिपाटी मितव्ययी पनि छ। जनतालाई खर्चको भारी बोकाउने काम गर्दैन भन्ने कुराको पनि यो एउटा दृष्टान्त हो भन्ने कुरा पनि म राख्न चाहन्छु। नागरिक सर्वोच्चताको प्रत्याभूति गरिएको यो व्यवस्था सामन्ती परिपाटीका पक्षधरहरूका निम्ति त्यस कारणले असह्य भएका कतिपय छटपटीहरू पनि हामीले सुनिरहेका छौँ। ती छटपटीहरूलाई यो बजेट विनियोजनबाट पनि एक हदसम्मको जवाब मिलेको हुनुपर्छ भन्ने मैले ठानेको छु। यद्यपि त्यसो भन्ने मित्रहरू मैले संसदमा देखेको छैन अहिले। सम्मान्य सभामुख महोदय, मैले दुईजना व्यक्तित्वहरूको बारेमा, यद्यपि 64 वर्षपछि म निर्वाचित भएर यो संसदमा आएको छु, उहाँहरूभन्दा 15 सालमा उहाँहरू निर्वाचित हुनुभयो, प्रधानमन्त्री र यातायात मन्त्री सायद हुनुभयो। विश्वेश्वर प्रसाद कोइराला र गणेशमान सिंहको संक्षिप्त मूल्याङ्कन नगरिकन आजको बजेटका सन्दर्भमा मैले मन्त्रालयगत विनियोजनका सन्दर्भमा न्याय गर्न सक्दिनँ भन्ने लाग्छ। विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीति, साहित्य हरेक हिसाबले गणेशमान सिंहको पनि नेता हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। मैले विश्वबन्धु थापासँग केही दिन अघि कुरा गरेको थिएँ। 17 सालको घटना सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन गणेशमान सिंह तयार हुनुभएको भए सायद 17 सालको कु नहुन सक्थ्यो। तर राणालाई उन्मूलन गर्ने, राणालाई नै मान्ने कसरी हुन्छ भनेर गणेशमान सिंहले लौह अडान लिनुभएको कारणले राजा चाहिँ बीपीसँगको टफ सम्बन्धका कारणले कु गर्न पुगेका थिए भन्ने एउटा कोण पनि त्यो छ। मतलब गणेशमान सिंह त्यो ढङ्गको सम्झौताहीन व्यक्तित्व। बीपी कोइरालालाई मनमोहन अधिकारी उहाँ नाता पनि पर्नुहुन्थ्यो। बीपी कोइरालालाई पुष्पलालले पनि संयुक्त आन्दोलनका निम्ति जोड गर्नुभयो, तर बीपी कोइराला बाँचुन्जेल कहिल्यै तयार हुनु भएन। राजासँग घाँटी जोडिएको छ भनेर मेलमिलापको नीति लिन तयार हुनुभयो, कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न तयार हुनु भएन। र काङ्ग्रेस र कम्युनिस्ट जहिले जहिले अलग अलग भए, आपसमा परस्परमा जुधे, मिलेनन्, संयुक्त जनआन्दोलनमा गएनन्, पञ्चायत 30 वर्ष लम्बियो। बीपी कोइरालाले पहिल्यै पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अघि सार्दा त्यो कुरालाई स्वीकार गर्नुभएको भए पञ्चायत 20 वर्ष पनि चल्दैन थियो। तर 46 सालमा कैयौँ कम्युनिस्ट नेताहरूले मलाई सुनाउनु भए अनुसार गणेशमान सिंहकामा उहाँहरू जानुभयो। गणेशमान सिंहले मनमोहनसँग मिलु भरतमोहन रिसाउने, भरतमोहनसँग मिलु मानन्दर रिसाउने, मानन्दरसँग मिलु बर्मा रिसाउने, कोसँग मिल्ने, तपाईँहरू मिलेर आउनुहोस्, वाममोर्चा बनाएर आउनुहोस् अनि सोचौँला भन्नुभयो। अनि सात कम्युनिस्ट पार्टीको वाममोर्चा बन्यो र गणेशमान सिंहसँग गएर सम्झौता भयो कि कङ्ग्रेस र नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चा बीच चाहिँ सहकार्य गरेर पञ्चायत विरुद्ध संयुक्त जनआन्दोलन गर्ने कुरा भयो। त्यही जनआन्दोलनको बलमा पञ्चायत फालियो, 30 वर्ष लामो पञ्चायत। गणेशमान सिंहले त्यो ढङ्गको नेपालका कम्युनिस्टहरूसँग सहकार्य र एकताका निम्ति पनि प्रेरित गर्नुभएको थियो। त्यो व्यक्तित्व गणेशमान सिंह, लौह पुरुष गणेशमान सिंह, 46 सालको जनआन्दोलनको सर्वोच्च गणेशमान सिंह, उहाँलाई म शिर झुकाएर सम्मान गर्दै, तर यो सहरी विकास मन्त्रालयको बजेट हेर्छु त गणेशमान सिंहको सम्मान केही केही जिल्लामा केही केही छरिएको रकममा खोज्न खोजिएको पाएँ मैले। प्रकाशमान सिंह उहाँको छोरा हुनुहुन्छ भनेर साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन। तर झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। यो खालको चाहिँ गर्नु गलत भएको छ। म भन्न चाहन्छु, मैले यो बजेट विनियोजनका सन्दर्भमा मैले देखेँ विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थाहा पत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना सहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ? तपाईँका योजनाहरू यी कार्यान्वयन सही ढङ्गले भएका छन्? विगतमा यो खालका योजनाहरू कसरी कार्यान्वयन भएका छन् त्यसको मूल्याङ्कन गर्नुभएको छ? यो खालको अवस्था चाहिँ बडो उदेक लाग्दो छ। अरूले गरेको भए मैले धेरै कमेन्ट गर्ने थिइनँ। उप प्रधानमन्त्री त्यो दलको तर्फबाट नेतृत्व गर्ने अनि सहरी विकास मन्त्रीको मन्त्रालयमै यी चिजको चाहिँ सिलिङ पालना नगर्ने हो भने कसले पालना गर्ने हो? यो चाहिँ बडो बडो ताज्जुब लाग्दो कुरा भएको छ। म त भन्न चाहन्छु अहिले विकासका मोडेल ठिक ढङ्गले अगाडि बढेनन्। केही केही ठाउँका म भन्न चाहन्छु, केही केही ठाउँका योजनाहरू, एउटा खानेपानी योजना 80 लाख छुट्याउँदा सम्पन्न हुन्थ्यो। 2 वर्ष अगाडि जनताले खानेपानी उपभोग गर्न पाउँथे। एक वर्ष 1 लाख, अर्को वर्ष 25 लाख, अर्को वर्ष 10 लाख, अहिले 5 लाख, अझै 15 वर्ष त्यो आयोजना सम्पन्न हुन्न। यो खालको विनियोजन गरेर हामीले के गर्न खोजिरहेका छौँ? रिजल्ट त कहीँ पनि देखिन्न। म त भन्न चाहन्छु हामी वित्तीय र आर्थिक अनुशासन छैन भन्ने कुरा स्वीकारौँ। यहाँ सङ्घमा मात्रै होइन, प्रदेशमा पनि पचासौँ हजार योजना प्रदेशमा चाहिँ 5 लाख 10 लाखका छुट्याइएको छ, जबकि प्रदेशमा 1 करोडभन्दा घटीका सिलिङहरू नगर्नुपर्ने हो। प्रदेश सरकारले त्यो ढङ्गको काम गर्नुपर्ने हो। सङ्घमा 3 करोडभन्दा घटीका योजना कुनै पनि चाहिँ स्वीकार गर्नु नपर्ने हो। पालिकाहरूले गर्ने काममा प्रदेश र सङ्घ, म त देख्छु सहरी विकास मन्त्रालयमा 1000 देखिका योजना छन्, हजारका योजना छन्। यो के का लागि हो? यो के जग हँसाइ हो? सहरी विकास मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यो के हविगत हो? के चाहिँ हैसियत प्रदर्शन गरेको हो? यो सरकारको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको, योजना आयोगको सिलिङको सीमा चाहिँ लागू हुन नपर्ने यो कस्तो तरिका हो? मलाई चाहिँ यो आश्चर्य लागेको छ। यदि हामीले स्रोतको ठिक ढङ्गले यो छर्ने कुरालाई रोक्ने हो भने 3 खर्ब रकम हुँदा धुलखेलसम्मको बाटो पुरा हुन्छ। हामीले त्यो ढङ्गले स्रोत एकीकृत गर्ने कि नगर्ने, त्यसबाट रिजल्ट निकाल्ने कि ननिकाल्ने। 1.5 खर्ब रकम हुने हो भने देशभरि सबै चाहिँ अस्तव्यस्त भएका बाटोहरू बनिसक्छन्, व्यवस्थित हुन्छन्। गुनासोको निकै ठुलो सङ्ख्या चाहिँ, गुनासोको निकै ठुलो स्थिति अन्त्य हुन्छ। रकमको समस्या होइन, 1 खर्ब मात्रै लगानीको प्रबन्ध गर्दाखेरि अहिले देशभरिका खानेपानी योजनाहरू सम्पन्न हुन्छन् र जनताले स्वस्थ पिउने पानीको प्रबन्ध भएको अनुभूति गर्छन्। हामीले स्रोतलाई केन्द्रीकृत गर्ने, स्रोतलाई नछर्ने र स्रोतलाई परिणाममुखी बनाउने कुरामा ध्यान दिने हो कि होइन? यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। 16औं योजना एकातिर छ, बजेट विनियोजन अर्कोतिर छ। म त भन्छु सांसदले दिएको सांसदको सिफारिसका योजना तपाईँ आफ्नो मन्त्रालयको कार्यक्रममा पार्नुहुन्न, नेविसङ्घ र तरुण दल खोज्दै हिँड्नुहुन्छ भने मान्य उपप्रधानमन्त्रीज्यू, यसले कुनै परिणाम निकाल्दैन। तपाईँको बजेट विनियोजनलाई यहाँ अघि पनि सत्तापक्षका मान्यज्यूहरूले भन्नुभयो, मैले पनि भन्छु, स्वतन्त्र एकाडेमिक मान्छेहरूबाट रिभ्यू गराउने हैसियत राख्नुहुन्छ, म चुनौती दिन चाहन्छु। यो खालको स्थिति छ। र मैले कैयौँ चिजहरूमा ध्यानाकर्षण गराएँ, भेटेँ, आग्रह गरेँ, यो संयुक्त सरकार हो भन्ने अनुभूति गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन? यो संयुक्त सरकार हो। प्रधानमन्त्रीको पार्टीकाले प्रधानमन्त्रीले अर्थमन्त्रीले भनेको मान्नुपर्ने, अरू चाहिँले मान्नु नपर्ने त्यस्तो खालको हुन्छ र सिलिङ त सबैका लागि होला नि त, देशका लागि होला नि त। यो खालको स्थिति बडो चाहिँ बेहाल छ। विकासको चालु मोडेल ठिक भएन, यसले कहीँ पनि पुर्याउन्न। आज हामी सत्ता पक्षमा छौँ तैपनि रोनाधोना गरिरहेका छौँ, विपक्षमा हुने साथीहरूले त्यही खालको गरिरहनु भएको छ। हिजो सत्ता पक्षमा हुँदा, मन्त्री हुँदा चाहिँ सन्तुलित ढङ्गले विनियोजन गर्नु भएन भनेर हामीले आलोचना गरेकै मन्त्रीजी यहाँ रोस्टममा आएर आज हामीले जस्तै बोलिरहनु भएको छ, विपक्षमा रहेका अरू सांसदहरूले जस्तै बोलिरहनु भएको छ। यहाँ हाम्रो नियतिमा हामीले समाधान नखोजौँ, नियतमा समाधान खोजौँ, नियत सच्याउँ, बाटो बदलौँ। विकासको चालु मोडेल ठिक भएन, स्रोत व्यवस्थापन र विनियोजनको आजको तरिका ठिक भएन। म चाहिँ अङ्कमा कुरा गरिरहेको छैन, मैले मेरो जिल्लाको हिसाबले यहाँ भएन त्यहाँ भएन भनेर कुरा गरिरहेको छैन, तर तरिका के हो त? हामीले काम गर्ने लोकतान्त्रिक तरिका यही हो, गणतान्त्रिक तरिका यही हो, जनउत्तरदायी तरिका यही हो, बजेट विनियोजनको सही तरिका यही हो। मन्त्रालयहरू यही ढङ्गले चल्ने हो, यही ढङ्गले चाहिँ मन्त्रालयहरू आफ्ना आसेपासेका सिफारिस खोजेर हिँड्ने हो, जनताका प्रतिनिधिहरूलाई अपमान गर्ने हो, उनीहरूका सिफारिसलाई चाहिँ रद्दीको टोकरीमा फाल्ने हो भने यो सिस्टमले काम गर्छ। यो खालको परिपाटी यो सत्ता पक्षमा छौँ कि प्रतिपक्षमा छौँ भनेर भन्ने होइन कि हामीले कस्ता तरिकाहरू भोगिरहेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। बडो रमाइलो दृष्टान्तहरू थिए। समयको हिसाबले हामीसँग थोरै समय हुन्छ यहाँ बोल्ने सन्दर्भमा। मैले चाहिँ एउटा मात्रै दृष्टान्त राख्न चाहन्छु। नौमुरे लुङ्ग्रीमाडी सिँचाइ आयोजना भन्ने छ प्युठानमा, 44 सालदेखि सुरु भएको। मैले आज यसपालि भनेको थिएँ 14 करोड 15 करोड खर्च भयो, अब 12 करोड दिनुभयो भने आधा प्युठान पाल्ने उत्पादन हामी त्यहाँ गर्न सक्छौँ भनेको थिएँ। कानमा बतास लाग्दैन मन्त्रीज्यूहरूको। आधा प्युठानलाई पुग्ने खाद्यान्न उत्पादन गर्न सक्ने क्षमताको त्यो योजना सम्पन्न गर्नुहोस् भनेर मैले जनप्रतिनिधिहरूसहित सम्बन्धित मन्त्रीसँग धेरै छलफल गरेँ। हेर्छु त जय सीताराम छ, बजेट छैन। 44 सालदेखि थालिएको 40-42 वर्ष भयो। 12 करोड हुँदा त्यो चाहिँ सारीदेखि सालघारीसम्मको चाहिँ 1600 हेक्टर जमिन सिँचाइ हुन्छ र आधा प्युठानले त्यसबाट चाहिने खाद्यान्न र अरू उत्पादनहरू पुरा गर्न सक्छ, पालिन सक्छ। यो खालका विकासका मोडेलतिर, योजना छनौटतिर हामी जान्छौँ कि कुन चाहिँ कार्यकर्ताले जय नेपाल भन्यो र टेलिफोन गर्यो त्यस आधारमा योजना छुट्याउँछौँ हामीले, कुन चाहिँ कार्यकर्ताले अभिवादन भन्यो त्यस आधारमा योजना छुट्याउँछौँ। यो चाहिँ तरिका मिलेन। मैले स्वर्गद्वारीमा 3 करोड चाहिँ गुरु योजना बनाउन र त्यहाँ धर्मशाला बनाउन बजेट माग गरेका थिएँ। मन्त्रीजीले बनारसमा गर्नुभएछ। बनारसमा पो धर्मशालामा नेपाली धर्मशालालाई 10 लाख गर्नुभयो अरे। त्यो पनि मैले स्वर्गद्वारीमा माग गरेका थिएँ, स्वर्गद्वारीमा 3 करोड होइन 70 लाख, अनि बनारसमा। यो खालको परिपाटी, यो खालको व्यथिति पनि मैले देखेँ। खेलकुद मन्त्रीजी अहिले हुनुहुन्न। खासमा अब खेलकुद मन्त्रीजीलाई मैले 3 करोडका योजना भनेका थिएँ। शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा थालिएका एक पालिका एक खेल मैदानका कार्यक्रमहरू सबै अहिले अलपत्र छन्। ती ठाउँमा अझ चाहिँ एमाले बाहेकका पार्टीकाले जितेका ठाउँमा त त्यो शङ्कर पोखरेलले थालेको, एमालेकोले थालेको भनेर ती आयोजनाहरू अगाडि बढाइएको छैन। मैले 3 करोड ती सबै ठाउँका 9वटा पालिकाका खेल मैदानहरूलाई कम्तीमा राष्ट्रपति रनिङ सिल्ड, अध्यक्ष कप प्रतियोगिताहरू सञ्चालन गर्न सक्ने गरी अगाडि बढाउन सकियोस् भनेर चाहिँ एउटा योजना 9वटा पालिकाका निम्ति भनेर, 8वटा पालिकाको निम्ति भनेर सिफारिस गरेको थिएँ। उहाँले हुन्छ भन्नुभयो भेट्दा, तर बजेट पुस्तकमा त्यो अटाएन। सप्तरीमा आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुन थालेपछि अरू ठाउँ देखिन्न, मान्छेहरू आक्रोशित हुँदा रिसाउँदा वेद पढ्दैनन् भन्छन्। कतिपय मान्यजीहरूले रिसाउँदा वेद पढ्नु भएन होला, तर आक्रोश यो ढङ्गले चाहिँ चुलिराखेको छ। हुन्छ भन्नुहुन्छ, उहाँ त आफै चाहिँ चन्द्रमाबाट आएर मन्त्री भए जस्तो गर्नुहुन्छ। एउटा योजना चाहिँ खेलकुदमा छुट्याउनुहुन्न। म उहाँलाई मात्र भनेको छैन, अघिल्लो अघिल्लो वर्ष पनि यो खालको स्थिति भएका छन्, यो खालको अवस्था छ। र मैले अन्तिममा अब धेरै कुरा भन्दिनँ। अरुणा लामाको बडो कालजयी गीत छ, म बजेटका बारेमा धेरै रुन चाहन्न। अहिले गर्नु भएन भने पोहोर सालका मन्त्रीज्यूहरू अहिले हुनुहुन्न, अहिलेका मन्त्रीज्यूहरू अर्को साल नआउनु होला, यो त चलिरहने चक्र हो। तर अरुणा लामाले एउटा कालजयी गीत गाउनुभएको छ, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। अरुणा लामाले यो भन्नुभएको छ। यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यसपालिको यो बजेटको सन्दर्भमा अन्तिम दिन भए पनि मेरो पार्टीको सचेतकले, प्रमुख सचेतकले बोल्ने सुअवसर प्रदान गरिदिनु भयो।
र मेरो आदरणीय चन्द्र भण्डारी दाईले यसमा लमीको काम गरिदिनु भयो र त्यसको निम्ति यहाँलाई हृदयको अन्तस्करणदेखि म धन्यवाद दिन चाहन्छु। अब कुरा त धेरै थिए, तर समयको पाबन्दीले गर्दा मैले आफ्ना कुराहरू केही सटिक रूपमा राख्न चाहन्छु। सभामुख महोदय, यो बुद्ध जन्मिएको देश, हामी बुद्धका अनुयायीहरू, सिद्धार्थ गौतमले दरबार छोडेर जानुभएको, राजकाज परित्याग गरेर जानुभएको र इतिहासलाई अझ गम्भीर रूपमा हामीले डिपली स्टडी गऱ्यौँ भने अहिलेको अर्थमन्त्रीज्यू त अझ बुद्ध जन्मेको ठाउँको आसपासबाट आउनुभएको, मावली गाउँबाट आउनुभएको मान्छे हुनुहुन्छ। हामी सबैले आदर गर्ने, हामीले मान्ने हाम्रो आदरणीय नेता नै हुनुहुन्छ उहाँ। व्यक्तिगत रूपमा म उहाँलाई असाध्यै मान्छु। अनि हाम्रो प्रधानमन्त्री त अझ 14-14 वर्ष, 15-15 वर्षसम्म जेल जीवन बिताएर नेपाली नागरिकका निम्ति, नेपाली जनताका निम्ति लडेर आउनुभएको र इमान्दारितापूर्वक भन्दा कहिलेकाहीँ हाम्रै पार्टीका साथीहरूलाई हामीलाई थुनाउँदा समेत यो सुनिललाई अन्याय भयो है भनेर निकाल्नुपर्छ भन्ने मान्छे। अनि मैले यसो सोचेँ, हामी बा भन्थ्यौँ, साँच्चै हो। अनि बाले छोराहरूलाई मात्रै बजेट नदिएको हो कि भनेर हेरेको त भइले एक दुईजना चेलीबेटीसँग कुरा गरेको, छोरीहरूलाई पनि दिएर रहेछ कि। समस्या त छोराहरूमा मात्रै रहेन रहेछ, छोरीहरूमा रहेछ। मैले जोड्न खोजेको विषय के हो भन्नुहुन्छ भने, म एउटा सानो टक भगवान् बुद्ध र चाहिँ अजातशत्रु भन्ने तत्कालीन अवस्थाका महाराजको बिचमा भएको एउटा संवाद तपाईँहरूलाई सुनाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। अजातशत्रुले, बिम्बिसारका पुत्र हुन् अजातशत्रु, उनले चाहिँ धेरै मारधाड गरे, राज्यमा धेरै दमन गरे, धेरै बल प्रयोग गरे। त्यस पछाडि अन्तिममा जब बुद्ध शिक्षाबाट उनी प्रभावित भए, उनले आफ्नो श्रीपेश खोलेर बुद्धको एउटा भिक्षु मार्फत बुद्धलाई गिफ्ट दिएर उहाँले पठाए र बुद्धले फर्केर आएर त्यो दिएको उपहार उहाँले चाहिँ जो राजालाई फर्काउनु भयो र भन्नुभयो, यो मलाई के काम छ र, यत्रो संसार, यो संसारिक चिजबाट टाढा रहनको निम्ति मैले आफ्नै कपिलवस्तु जस्तो राज्य त्याग गरेँ, राजा हुने मोह त्याग गरेँ। त्यस कारणले तपाईँको श्रीपेश, तपाईँको राज्य आज मलाई जुन उपहार दिन खोज्दै हुनुहुन्छ त्यो मेरो निम्ति कुनै अर्थ राख्दैन, यसले यो निरर्थक छ। म त संसारका प्राणीहरूलाई उद्धार गर्नको निम्ति राजाहरूको पनि राजा, महाराज, धर्मराजा, धर्मराजाहरूको पनि राजा बनेर बस्न चाहन्छु, जन जनमा पृथ्वी रौन्जेलसम्म मान्छेका हृदयभित्र बस्न चाहन्छु भनेर उहाँले भन्नुभयो। यानि कि त्यो एउटा लिडरसिप, एउटा नेताले सोच्ने, एउटा भिजन भएको लिडरले सोच्ने विषय त्यो बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ। आज कस्तो देखियो भनेदेखि हाम्रो नेताहरू, तपाईँहरू जो हुनुहुन्छ सम्मानित हुनुहुन्छ, तपाईँहरूको कन्ट्रिब्युसन डेमोक्रेसीको निम्ति तपाईँहरूले गर्नुभएको कन्ट्रिब्युसनप्रति हामी सदा तपाईँहरूलाई श्रद्धा गर्छौँ। तर आज छातीमा हात राखेर एकताल पशुपतिनाथमाथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो, त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो, सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनु हुन्थ्यो कि। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ। मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काङ्ग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनु भइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो एउटा गम्भीर विषय हो, यो एउटा मेरो गम्भीर प्रश्न हो यहाँहरूलाई। र मलाई के लाग्छ भने हामी मिलेपछि नहुने भन्ने केही पनि छैन। यो बजेट अहिले तत्काल तपाईँहरूले संशोधन गर्नुपर्छ, समन्यायिक हुनुपर्छ बजेट। यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन, किनभने कर नेपालका सबै नागरिकले बराबरी तिरेको छ। हाम्रा क्षेत्रका नागरिकले, तपाईँका क्षेत्रका नागरिकले, झापाका नागरिकले, मोरङका या सुदूरपश्चिम या सुदूरपूर्वका नागरिकहरूले तिरेको करको प्रतिशत एउटै हो। हेकार होस् यहाँहरूलाई। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, हाम्रा गाउँमा चिसाङका डिलमा बसेर, डाँसखोलामा बसेर गिटी कुट्नेहरूले एक एक बोरा बेचेको गिटीमा पनि तपाईँले कर लगाउनु भएको छ। किसानले उत्पादन गरेको कृषि उत्पादनमा समेत तपाईँहरूले कर लगाउनु भएको छ। अनि बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने, योभन्दा दुर्भाग्यपूर्ण के हुनसक्छ नेपालको इतिहासमा? त्यसकारणले कस्तो नेता बन्ने तपाईँहरू? एउटा झुन्डभित्रको, फेरि रिपिट गर्न चाहन्छु म, एउटा झुन्डभित्रको एउटा सीमित मान्छेहरूको हृदय जित्ने गरी आफ्नो चुनाव क्षेत्रलाई केन्द्रित गरेर भोलिपल्ट हामी चुनाव जितौँ अरू सबै हारुन् भन्ने हिसाबले मात्रै बन्ने, या होल नेपालभित्र भएका नागरिकहरू चाहे स्वदेशमा हुन् या विदेशमा हुन्, त्यो बच्चादेखि वृद्धसम्म हाम्रा बाबुआमा हुन्, हाम्रा नागरिक हुन् भन्ने तपाईँले सोच्ने कि नसोच्ने? अशोकाको पालामा, राजा अशोकाको पालामा धर्मराजा भनेर अशोका कहलाइनु भयो। त्यो धर्मराजा हुने क्राइटेरिया मध्ये प्रमुख एउटा क्राइटेरिया के थियो भने सबै नागरिकलाई आफ्ना परिवारका सदस्य तपाईँले हेर्ने, कुनै पनि शासकले हेर्ने, हरेक नागरिक आफ्ना परिवारका आमा बुवा दाजु भाइ दिदी बहिनीहरू जस्तै हुन् भन्ने कुरा त आजभन्दा 2400 2300 वर्ष अगाडि इस्टाब्लिस भएको हाम्रो चाहिँ थ्योरी हो। अनि आज तपाईँहरूले सत्तामा बस्ने बित्तिकै यस्तो निर्ममतापूर्वक अनि दिनदहाडै अनेस्टली भन्दाखेरि तपाईँहरू सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। तपाईँहरू भकारीको सबै पैसा लगेर अर्कोतिर हाल्ने, आफआफ्नोतिर हाल्ने, अनि बाँकी रहेका जम्मै सांसद याद गर्नुहोस्, भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म सुनिल शर्मा, म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनुहुन्छ। अनि तपाईँहरू सुन्नुहुन्छ, यहाँबाट फर्किनुहुन्छ, झोला बोक्नुहुन्छ अनि भन्नुहुन्छ हाम्रा क्षेत्रमा ल्याइहाल्यो, 131वटा मेरामा हालेको छ, फलानामा हालेको छ, अरूको त्यति जेसुकै होस्। तर हेर्नुहोस्, एक दिन यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भकारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। यसरी पाइँदैन लुट्न। यो अघोषित रूपमा लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो। सभामुख महोदय, म एउटा सिरियस विषय उठाउन चाहन्छु अहिले, जो माननीय ज्ञानेन्द्र बहादुर कार्की मेरो आदरणीय दाइले पनि अघि सिरियसली उठाउनु भएको थियो। अहिले अर्थ मन्त्रालय अन्तर्गत टेक एन्ड पे भन्ने एउटा थ्योरी आयो। अर्थमन्त्रीजीप्रति मेरो कुनै शङ्का छैन, तपाईँ बडो शालीन मान्छे हुनुहुन्छ, क्लिन मान्छे हुनुहुन्छ, तपाईँको स्वाभिमानप्रति, तपाईँको निष्ठाप्रति, तपाईँको छविप्रति मेरो प्रश्न होइन। तर यो टेक एन्ड पे जुन ल्याइयो यसमा जम्मा दुईवटा मात्रै एन्सर हुन्छ, बिजुली उत्पादन गर अनि हामी किन्दैनौँ भनेको राज्यले, तिमी बिजुली उत्पादन गर, अरबौँ लगानी गर अनि हामी किन्दैनौँ। त्यो भनेको के हो भने नेपाली व्यापारीहरू, नेपाली उद्योगपतिहरू, तिमीले नेपालको पानी बगेको खोलाभित्र तिम्रो अधिकार छैन, तिमीले बिजुली उत्पादन गर्न पाउँदैनौ, तिमी गुड बाई, जय नेपाल, हामी विदेशीहरूलाई मात्रै दिन्छौँ भनेको। कारण के? अन्डर टेबल पैसा आउँछ भनेको त्यो होइन भने नेपाली नागरिकले बल्ल बल्ल भर्खर जलस्रोतमा चाहिँ जो फड्को मारिरहेको बेला, बनाउन सिकिरहेको बेला र जलस्रोतमा नेपालले एउटा नयाँ आयाम सुरु गर्ने बेलामा आज तपाईँले कुन ग्राउन्डमा यो भन्नुभयो? यो तत्काल तपाईँले यो असार मसान्त अगाडि यो तपाईँले परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ। होइन भने दिनुहोस्, ठिक छ त विदेशीलाई दिनुहोस्, अथवा यो ढिलो गरियो भने अर्को एउटा हल्ला छ, म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। यहाँ एउटा हल्ला चलिरहेको छ, टेक एन्ड पे भन्ने, व्यापारीहरूसँग पैसा उठाउने अनि परिवर्तन गर्ने, यो हो डिजाइन भनिएको छ। म भन्दिनँ के हो डिजाइन, मैले अघि नै भनिसकेँ। अहिलेको अर्थमन्त्रीप्रति, अहिलेको सरकारप्रति, अहिलेको प्रधानमन्त्रीप्रति, उहाँहरूको निष्ठा र आस्थाप्रति, उहाँहरूको स्वच्छताप्रति मेरो शङ्का छैन, हामीले शङ्का गर्नु नपरोस्।
तर असार मसान्त पछाडि कटेर व्यापारीहरूसँग बजारमा पैसा उठाएर परिवर्तन गर्ने चेष्टा गरियो भने यही सदनमा हामी सुरु गर्नेछौँ, यो कुरा उठाउँछौँ, घनीभूत हिसाबले उठाउँछौँ। र अर्को कुरा नेपालको व्यापारीहरू, म एक मिनटमा सकेँ महोदय, दफा 57 को जुन कुरा छ, अर्थमन्त्रीज्यूलाई म रिमाइन्ड पनि गराउन चाहन्छु। लास्ट टाइम उहाँ अर्थमन्त्री भइरहँदाखेरि पूर्व अर्थमन्त्री वर्षमान पुन्जीले यसलाई चेन्ज गर्नुभएको थियो। अनि हामीले गएर भेटेर भन्यौँ पनि, अहिले अब यस्तै भइगयो, ढिलो चाँडो भयो, अब पछि तपाईँहरूलाई हामी बोलाउँछौँ, सल्लाह गरौँला भनेर भन्नुभयो। तर दफा 57 यस्तो आपराधिक दफा हो नेपालमा, जहाँ सिम्पल तपाईँहरूलाई म बुझाउन चाहन्छु, जहाँ एक करोड रुपियाँ लगानी गर्न कुनै व्यापारीले चाहन्छ एक्जिस्टिङ उद्योगमा भनेदेखि उसले 35 लाख रुपियाँ कर नबुझाइकन 1 करोड रुपियाँ लगानी गर्न पाउँदैन। भनेपछि यो देशका होटल, यो देशका स्कुल, यो देशका कलेज, यो देशका कुनै पनि लिमिटेड या प्राइभेट लिमिटेड कम्पनीहरू तपाईँहरू बन्द गर्न चाहनुहुन्छ कि चलाउन दिनुहुन्छ? यति भन्दै कुरा त धेरै थिए। अन्तिममा अर्थमन्त्रीज्यूलाई मेरो दुई हात जोडेर एउटा रिक्वेस्ट छ, मुगुबाट हुम्ला जाने बाटोमा अहिले पनि तुइन्छ, मुख्य बाटोमा चङ्खेली हिमाल तल, कृपया तपाईँको कार्यकालमा त्यो बनाइदिनु होला। ठिक छ, हामीलाई त दिनु भएन, तर कम्तीमा त्यो बनाइदिनु होला भन्दै यहाँहरूलाई म यसरी समय राम्रो दिनुभयो, लाइन पनि काटिदिनु भएन, सभामुखज्यूलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। केही गल्ती बोलेछु भनेदेखि सुधारौँला अर्कोपल्ट। हस् त, धन्यवाद, thank you.
यो
मान्य अर्जुन नरसिंह केसी पछाडि मान्य सदस्य हुनुहुन्छ सूर्यबहादुर थापा छेत्री। मान्य सदस्य अगाडि बढ्नुहोस्।
आज करिब करिब अन्तिम दिन हामी यो बजेट विनियोजनको सन्दर्भमा छलफल गर्दैछौँ। यो आर्थिक बजेटको आर्थिक विनियोजनको मूल आधार चाहिँ के भने जुन सैद्धान्तिक र व्यावहारिक पक्षहरू बजेटमा उल्लेख गरिएको छ त्यो पक्षहरूसँग सहमति असहमति हुने एउटा कुरा हो, तर त्यसको बावजुद पनि त्यो बजेटको सिद्धान्तको आधारमा कसरी पारदर्शी, निष्पक्ष र सन्तुलित ढङ्गले विनियोजन गर्न सकिन्छ त्यो कसीमा चाहिँ बजेटको विनियोजन हेर्नुपर्ने हुन्छ। र त्यो कसीमा अत्यन्त गम्भीर रूपले विचलनहरू मैले देखेको छु। बजेटको सिद्धान्त एकातिर छ। अब मान्य अर्थमन्त्रीजीले बजेटमा पेश गर्दा झन्डै 4600को टुक्रे टाक्रे योजनाहरू र ती योजनाहरू जसको डिटेल प्रोजेक्ट रिपोर्ट तयार छैन, जसको सम्भावनाहरू छैन, तिनलाई हटाउने कुरा गर्दाखेरि मैले भने एउटा नयाँ दिशा पक्रिनु खोज्नु भएको छ अर्थमन्त्रीजीले भन्ठानेको थिएँ। अहिले म अर्थमन्त्रीजीलाई यहीँबाट भन्न चाहन्छु, विभिन्न मन्त्रालयमा यो 4600 भन्दा बढ्ता 3 करोडको सिलिङ भनेर हामीलाई भन्यो, कहीँ कहीँ मैले 30 लाख पनि देखाएको छु, तर 10 लाख 15 लाखको चाहिँ सयौँ योजनाहरू चाहिँ नि ठाउँ ठाउँमा परेको छ। कसरी पर्यो? बजेटको सिद्धान्त एकातिर, संसदले प्रतिबद्धता बजेट मार्फत गर्ने एकातिर, अनि व्यावहारिक रूपले त्यसको ठिक उल्टो व्यवहार जो भएको छ त्यसको निम्ति चाहिँ म अत्यन्त दुखी छु र यो बजेटको विनियोजन सिद्धान्तको सर्वथा विपरीत हो भन्ने म ठान्छु। मैले जहाँसम्म आर्थिक क्षेत्रका मेरा अनुभव छन्, बजेटको सिद्धान्त नै विनियोजनको सिद्धान्तको आधार हुनुपर्छ र पहिला भएका विनियोजित भएका विकास योजनाको निरन्तरता र अहिले थप गर्नु पर्दाखेरि चाहिँ त्यस्तो थप्दा सम्भाव्यको निम्ति थपिने र त्यसलाई निरन्तर दिने प्रक्रिया चाहिँ नि हुनेछ होला भन्ने मैले जो विश्वास गरेको छु त्यस्तो छैन। फेरि पनि त्यो बाँडचुँड कता कता के के कति पारिया छ, पारिया छ, त्यसलाई सरर हेर्दाखेरि त मलाई कहिलेकाहीँ के लाग्यो भनेदेखि यो खालि कुरै मात्रै किन गर्ने, 4600 चाहिँ नि टुक्रे टाक्रे योजनालाई चाहिँ नि काट्दाखेरि मैले अर्थमन्त्रीजी एउटा आँट चाहिँ गर्नुभयो है भन्ठाने, तर त्यसकै स्वरूप चाहिँ नि अर्को लिने हो भने र फेरि मलाई थाहा छ, मैले धेरैचोटि भनेको छु र सार्वजनिक रूपले पनि भनेको छु, अहिलेको गम्भीर राष्ट्रिय परिस्थिति र आर्थिक सङ्कटापन्न अवस्थामा हामीले जे जति मागेका छन् ती बजेटहरू अर्थमन्त्रीजीले दिन सक्नुहुन्न, तर भएका पुरानालाई निरन्तरता नदिन दिन कन्जुस गर्ने र सयौँ नयाँ चाहिँ नि केही न केही डिटेल प्रोजेक्ट रिपोर्ट नभएका र थप्ने कुरा चाहिँ नि यो मनपरी तन्त्र हो। र कतिपय ठाउँमा त सभामुख महोदय मलाई अचम्म र जिल्ला लागेको छ। अब मैले मन्त्रीजीहरूलाई त म सम्मान गर्छु, सबै साथीहरू नै हुनुहुन्छ, अब मैले ब्युरोक्रेसीलाई पनि केही भन्दिनँ, तर कहीँ कहीँ यो सुस्त मनस्थिति, लापरवाहीका चाहिँ नि प्रशस्त उदाहरणहरू देखिया छ। नुवाकोटको एउटा ठाउँलाई राखेर दैलेख भनेर लेख्या पनि मैले पढेको छु। अनि मेरो एउटा नगरपालिका बेलकोट गढी 10 त्यहाँ दुप्चेश्वर भन्ने कहाँ छैन, दुप्चेश्वर भनेर लेख्या पनि पढेको छु।
यो के अलिकति अध्ययन गहनता र गम्भीरता मान्य सदस्यहरूले लेखेर दिएर टिपेर दिएका कुराहरूलाई हेर्ने प्रवृत्तिसँग पनि मन्त्री र मन्त्रालयमा नहुनु, यो चाहिँ नि सर्वथा रूपबाट संसदका जनप्रतिनिधिहरूको अपमान हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। लोकतन्त्रलाई सुदृढ सक्षम बनाउनको निम्ति लोकतन्त्रको संवाहक शक्ति र सर्वोच्च जनता हुन्। जनताका प्रतिनिधिहरूले त्यो सर्वोच्चलाई प्रतिनिधित्व गर्छन्, त्यो प्रतिनिधित्वलाई सम्मान गर्न सके मात्रै लोकतन्त्र बलियो हुनसक्छ, सुदृढ हुनसक्छ। तर सम्माननीय सभामुख महोदय, जनप्रतिनिधिहरूमाथि जुन किसिमको व्यवस्था गरिया छ, म कुनै मन्त्री र मन्त्रालयमा केही भन्न चाहन्न। म एउटै कुरा पनि मात्रै अर्थमन्त्री र दुईटा उप प्रधानमन्त्री यहाँ हुनुहुन्छ, मैले यसलाई सेन्सर पनि गर्न खोजे होइन, अर्को वर्षसम्मदेखि कमसेकम त्यस्तो नहोस् भनेर। के यो बजेट सन्तुलित रूपबाट वितरण भएको छ? 8-10 वटा जिल्लाको बजेट हेर्नुभयो भने बाँकी जम्मै जिल्लालाई तुलना गर्ने हो भने 60-40सम्म पर्न सक्ने स्थिति छ। यसरी बजेट विनियोजन हुन्छ? सभामुख महोदय, मैले पहिला बजेटको सिद्धान्त पनि भनेको थिएँ। सबभन्दा ठुलो कुरा चाहिँ नि के भनेदेखि निरपेक्ष गरिबी रेखा मुनिका सीमान्तकृत उपेक्षित जनसमुदायसम्म विकासलाई कसरी पुर्याउन सकिन्छ, त्यो नै विकासको मोडल हुनुपर्छ भनेर। के केही ठुला सहरहरूमा एकपछि अर्को बजेट थप्दै जाने, त्यहाँ ठुल्ठुलो भ्यू टावर बनाउने, यही हो विकासको मोडल। अर्थमन्त्रीजी, मैले त यो त बुझिनँ। अहिले म तपाईँहरूसँग एउटै मात्रै कुरा भन्छु, दुईटा प्रधानमन्त्रीसँग मेरो विनम्रतापूर्वक आग्रह, तपाईँले बजेटमा प्रस्तुत गर्नुभए अनुसार विनियोजन ठिक छ कि छैन भन्ने एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गरोस्। यदि संसदीय समिति हुन्न भने सुशासन समिति अथवा लेखा समितिमा पठाइयोस्। यो मनपरी ढङ्गले विनियोजन गरेर जसरी काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण हो। सभापति महोदय, मैले धेरै लेखेर दिएँ, सबै मन्त्रीजीहरूलाई दिएँ, केहीले पार्दै पार्न भएको छैन, केहीले एउटासँग पार्न भएको छ। त्यसमा नि मेरो गुनासो होइन। मेरो गुनासो चाहिँ के छ भने तदनुरूप सबैसँग समान व्यवहार भयो कि भएन, त्यो सबभन्दा नयाँ माननीयदेखि सबै माननीयहरूलाई सन्तुलित रूपबाट उनीहरूको सम्मानलाई कायम गर्ने काम बजेटले गर्यो कि गरेन भन्ने एउटा कुरा हो। अघि एकजना मान्यले भने जस्तो त म भन्दिनँ, तर 5-7 वटा जिल्ला मन्त्रीजीहरू र शीर्षस्थ नेताहरूको जिल्लाको तुलनामा बजेट एकातिर राखेर अर्कोतिर चाहिँ देशैभरिको बजेट एकतिर हिसाब गरौँ के स्थिति हुन्छ। त्यसैले म त्यो सुशासन समितिले त्यसलाई हेरेर गम्भीरतापूर्वक अब यहाँबाट तपाईँहरूले नमानिने सुशासन समितिको सभापति हुनुहुन्छ हुनुहुन्न छानबिन तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसलाई हेर्नुहोस्। यसरी यो मनपरी तन्त्रलाई चाहिँ बढावा दिने हो भने यसले राष्ट्रिय स्थिति, अहिलेको गम्भीरता, अहिलेको चुनौती, अहिलेको संविधान लोकतन्त्रमाथि नै देखिएका अनेक किसिमका प्रश्नहरूलाई समाधान गर्न सक्दैन। सभामुख महोदय, अहिलेको सबैभन्दा ठुलो चुनौती भने आर्थिक चुनौती हो। व्यापक रूपबाट जता हेऱ्यो त्यतै देखिएको भ्रष्टाचार र असन्तुलित विकासका प्रक्रियाहरूले गर्दाखेरि चाहिँ आम जनतामा असन्तुष्टि छ। त्यो असन्तुष्टि संविधानको विरुद्धमा होइन, त्यो असन्तुष्टि लोकतन्त्रका विरुद्धमा होइन, त्यो असन्तुष्टि हाम्रो सुशासनको विपरीत हामी जो कुशासन भन्ने कि दुशासन प्रवृत्ति हामीमा छ त्यसको विरुद्धमा आज जनता सडकमा उत्रिएका छन्। यसलाई समयमै सम्बोधन नगर्ने हो भने यसले अन्यथा रूप लिन सक्छ। त्यतातिर चाहिँ नि खास गरेर सरकार र सत्तामा बस्ने साथीहरूलाई चाहिँ नि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो अहिले चाहिँ नि खुब धेरै चाहिँ के अरे यो संसदमा सायरीका एकदम कुराहरू खुब चलेका छन्। म त सायरीवाला चाहिँ होइन, तर म अहिले यहाँ उपस्थित हुनुभएका मन्त्रीज्यू, सत्ताधारी र प्रधानमन्त्रीज्यूको पनि आज कार्यक्रम भए हुनाले एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने जो आज तुम्हारा है कल किसी और का होगा। तपाईँहरूले जिन्दगीभर जिम्मा लिएर बसे होइन, भोलि अर्कालाई पनि त्यो कुराहरू मेरो चाहिँ दुःख परेको छ यो सुनिदिनु पर्यो भन्ने बेलामा उसलाई पनि बदलाको भावहरू हुनसक्छ। त्यसमा कमसेकम जहाँ मर्मै परेको छ त्यो मर्मलाई चाहिँ नि प्रतिनिधित्व गरिरहेका संसदहरूको कुरा सुन्ने प्रवृत्ति नदेख्दाखेरि मैले हुन त बजेट च्यात्छु भनेको थिएँ, म च्यात्थेँ नि। मैले बोलिसकेपछि त्यो कुनै मेरा पार्टीदेखि प्रधानमन्त्रीलेसम्म रोक्ने कुरा थिएन, तर अर्थमन्त्रीजीले राख्नुभयो बजेट। तर त्यो कसरी राख्नुभयो भने अब बहुवर्षीय भनेर राख्नु भएको छ, त्यसमा चाहिँ म अलि सन्तुष्टै छु। बालाजु त्रिशुली भनेर फेरि त्यहाँ 6 अरे थपिदिनु भएको छ। 6 अरे टोखाको अर्कै बाटो। यो के गरे हो मैले बुझिनँ। अब त्यो के अरे त्यसले त्यसको अर्थ चाहिँ के भने ककनी भएर चाहिँ नि 6 अरे भएर त्यो विदुर जाने बाटो पनि हुन्छ, अथवा ककनीबाट सिधै विदुर पुग्ने बाटो पनि हुन्छ। यस्तो अलमल गोलमाल र यस्तो विचारहीन ढङ्गले पनि बजेट प्रस्तुत गर्नुहुन्छ। बजेट बजेट हो। एउटा मन्दिरमा परेको छ, दुप्चेश्वर नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको जन्मदाता म, बेलकोट गढी नगर पञ्चायत वडा नम्बर 13 पञ्चकन्या माध्यमिक विद्यालय अनि दुप्चेश्वर भनेर ल्याएको छ। त्यो कहाँको चाहिँ योजना हो? त्यसैले मैले बाध्य भएर यस्ता त धेरै छन्, मैले नुवाकोटको दुईवटा मात्रै भने, मैले नुवाकोट र धादिङको योजना दैलेख पनि देखाएको छु। यस्तो किसिमको हेलचेक्र्याइँ, यस्तो किसिमको लापरवाहीलाई संसदीय शब्दले भ्याउँछ कि भ्याउँदैन, त्यो सुस्त मनस्थिति नभने के भन्ने सभामुख महोदय? मैले भनेकै छैन, के भन्ने भनेर मात्रै सोधेको छु। त्यस कारण यो ढङ्गको जुन चाहिँ प्रवृत्ति छ यसमा म गम्भीर रूपबाट आपत्ति जनाउँछु। र मेरो चाहिँ अहिले पनि हाम्रा मन्त्रीजीहरू प्रधानमन्त्रीजीसँग आँट छ भने लु समिति गठन नगरौँ, सुशासन समितिलाई कति सन्तुलित छ यो बजेट हेर्नको निम्ति म्यान्डेट दिएर पठाउँ, नभए पनि सुशासन समितिको सभापतिजी तपाईँ हेर्नुहोस्, राखेर छलफल गर्नुहोस्। यस किसिमको असन्तुलनले समाजमा विद्रोह पैदा नै असन्तुलनले हुन्छ। एक अर्कामाथि बराबर दृष्टिकोणले जब गरिन्न त्यहाँ चाहिँ नि मान्छेहरूमा असन्तुलन देखिन्छ, असन्तुलनबाट विद्रोह पैदा हुन्छ। त्यो विद्रोहले चाहिँ नि मान्छेहरूलाई जता पनि पुर्याउँछ। मैले पहिला पनि भनेको थिएँ, संस्कृतको एउटा श्लोक छ, विभूषितम किम न करोति पापम भनेर। मान्छे खान नपाएर मर्ला उसले पाप गर्छ भने जस्तै समाज राज्यले जब मनपरी गर्न थाल्छ त्यो बेला मनपरीको विरोधमा चाहिँ नि आवाज उठाउनेहरूले आवाज उठाउनै पर्ने हुन्छ, त्यो बाध्यता हुन्छ। त्यस कारणले मैले बजेट जाँच्न परेन, त्यहाँ परेकै छ, तर कता परे हो त्यो अहिले पनि मलाई थाहा छैन। यस किसिमको अल्मल्याउने ढङ्गले त त्यसलाई बहुवर्षीय भनेको छ, सायद मन्त्रीजीहरूसँग बसेर कुरा मिल्ला, त्यो त्यही हो भन्ने मलाई चाहिँ नि विश्वास छ। त्यसैले यतातिर म सबभन्दा पहिला चाहिँ गम्भीरतापूर्वक ध्यान दिन चाहन्छु। बजेटको सिद्धान्त, बजेटमा भएका बहस, त्यसले निर्दिष्ट गरेका लक्ष्य र अहिलेको विनियोजन विधेयक आन तान छ। म चुनौतीका साथ भन्छु, ल त्यसलाई छानबिन गरौँ। छैन भनेदेखि संसदीय समिति गठन गर्न तयार हुनुहोस् मन्त्रीजीहरू, प्रधानमन्त्रीजी। छ भने भइहाल्यो, सुशासन समितिलाई मात्रै हेर्न लाएर अर्कोचोटिदेखि यसो नगरौँ भन्ने परम्पराको स्थापित गरौँ। मैले अघि नै पनि भने कि अर्थमन्त्रीले हामीले जहाँ जहाँ भन्यो सबै बजेट पाउन सकिने स्थिति छैन। मेरा धेरै बजेटहरू सहरी विकास मन्त्रालय काटिया छ, के काट्यो के थप्यो म जान्न चाहन्न। मैले एकमुष्टमा सगोलमा पोहोरको निरन्तरता त हुन्छ नै भन्ने मलाई विश्वास थियो, भएन। तर पोहोरको निरन्तरतामा एउटा विदुर नगरपालिका एकीकृत विकास परियोजनालाई जो निरन्तरता दिएको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। त्यही एउटा मैले देखेको छु। अब प्रधानमन्त्रीजी तथा मन्त्री परिषदको कार्यालयको कुरा यहाँ छ। सभामुख महोदय, मैले लामो जीवन यात्रामा झन्डै 2018 साल वैशाख 6-7 गतेदेखि जेल जीवनदेखि राजनीतिक सङ्घर्ष गरेँ। मैले बुझेको लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। एउटा विचार, अर्को विचार, ती विचारहरूका बिचका तीव्र घर्षण र तिनीहरूको बिचको एकदम कटुतापूर्ण सङ्घर्षबाट जो निस्किन्छ त्यो सारांश हो लोकतन्त्र भनेको। त्यो सुन्दर सारांशलाई नै हामी लोकतन्त्र भन्छौँ। यो सदनको चौथो ठुलो पार्टी र पाँचौँ ठुलो पार्टी झन्डै 28-29देखि धरनामा छन्। यसलाई सहमति सम्झौतापूर्ण परिस्थिति निर्माण गर्नुको निम्ति प्रधानमन्त्री अथवा सत्तापक्ष, सभामुखज्यू, सबै प्रतिपक्ष एउटा बाटो निकाल्नु पर्दैन। वाद प्रतिवाद र संवाद त चल्छ, राजनीतिमा चलि नै रहन्छ। यसलाई मुख दर्शक भएर जस्तो छ त्यस्तै चलाइरहने भन्ने हो भने, र आज हामीले जसरी गरिरहेछौँ, मैले अघि नै भने जस्तै जो आज तुम्हारा है कल तुम्हारा नहीं होगा, और का होगा। प्रतिशोध, आक्रोश र कसैलाई चाहिँ यहाँ बदलाइलिन्छु भन्ने दृष्टिकोण लियो भने त्यो भोलि आफैमाथि नै फर्किन सक्छ। त्यस कारणले संयमित, नियमित कानुनी प्रक्रिया र सन्तुलनमा चाहिँ सबभन्दा ठुलो राज्य र राज्य सत्ता नेतृत्व गर्नेहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। अब म त सबभन्दा पहिलो कुरा चाहिँ के छ भने यो कहिलेकाहीँ कहीँ नै भएको जात्रा चाहिँ नि कहाँ भनेर भन्छ नि, त्यो ठाउँको नाउँ नभनौँ, त्यो ठाउँलाई नै अपमान भन्ने ठान्नेलाई। अब प्रधानमन्त्रीजी र मन्त्री परिषद सुशासनको सबभन्दा केन्द्रबिन्दु, त्यो केन्द्रबिन्दु प्रधानमन्त्रीबाट प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आएको किन जरुरी? साँच्चै सुशासन चाहेको भए देशका सुशासन एक्सपर्टहरू हुन्थे, कसैलाई 5 जनालाई राखेको भए हुन्थ्यो नि। मन्त्रीहरू त प्रधानमन्त्री सुशासन दिने पक्षको संस्था हो, उसैले त्यो आयोगमा बसेर के गर्नु खोज्यो मैले बुझेको छैन। यो आँखामा छारो हाल्ने काम मात्रै भएको छ। र प्रधानमन्त्रीलाई को यो उषा चाहिँ म एउटा के पनि भन्न चाहन्छु भने, एकचोटि मार्गरेट थ्याचरले भनेको थिए, प्रधानमन्त्री prime minister job is isolated and lonely job, एकदम लन्ली जब, किनभने चारैतिर एउटा घेरामा बस्यो भने उसले सत्य निर्णय गर्न सक्दैन। हाम्रा प्रधानमन्त्री र मन्त्रीजीहरू राष्ट्रको अहिले स्थितिलाई गम्भीर विश्लेषण र सिंहावलोकन गरेर समीक्षा गरेर स्वार्थ समूह पार्टीभित्रका अथवा साथीभाइको दबाबभन्दा माथि बसेर सोच्ने प्रवृत्तिको विकास भएको छैन। प्रधानमन्त्रीजीले त्यसरी सोच्नुपर्छ। It is isolated job, it is a lonely job. आज देशको परिस्थिति के छ, आज सामाजिक सञ्जालहरू कतातिर एकदम नेगेटिभ वेबमा दौडिरहेछन्, प्रेस ओपिनियन के छ, पब्लिक ओपिनियन के छ, अहिलेको समाजको सबै सिफ्टिङ डाइनामिजम जो गतिशीलता त्यो कता गइरहेछ र हामीले अब के लिनुपर्छ भनेर सोच्ने कुरा त प्रधानमन्त्रीको हो नि। प्रधानमन्त्री भने यो संसदीय व्यवस्थाको किङ पिन भनेर भन्छौँ, मुख्य केन्द्र हो। त्यो केन्द्रलाई सेन्टर अफ एक्सलेन्स बनाउने भनेको छ, त्यो त यसै पनि सेन्टर अफ एक्सलेन्स हुनुपर्छ। अन्त बनाउनु त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्स बनाउनुहोस्, ब्युरोक्रेटिक इन्स्टिट्युसनहरूलाई सेन्टर अफ एक्सलेन्स बनाउने काम गर्नुहोस्, प्राइम मिनिस्टर मन्त्रीहरू त सेन्टर अफ एक्सलेन्स हुनैपर्छ, त्यो उसको दायित्वै त्यही हो। र फेरि सेन्टर अफ एक्सलेन्स भनेको के हो भनेदेखि यो a place where highest dignity and standard maintain, त्यो त्यस्तो ठाउँ हो जहाँ हाइएस्ट डिग्निटी र हाइएस्ट के अरे स्ट्यान्डर्ड मेन्टेन हुन्छ। त्यो अनुसार भएको छ कि छैन? त्यो अनुसार भएको छ कि हामी सत्ता बसेपछि अहङ्कार दम्भ र मैले जे गर्यो त्यही ठिक हो भन्ने प्रवृत्तिहरू उन्मुख छौँ। मैले जे गर्यो त्यो ठिक हो भन्ने प्रवृत्ति, त्यो अहङ्कारी प्रवृत्ति निरङ्कुशता हो। र हामीले सत्तामा जे बसिया छन् त्यो सत्तामा बस्नेहरूले चाहिँ जे गर्यो त्यो ठिक हो भन्ने प्रवृत्ति, त्यसलाई चाहिँ के भने दासता त नभनिहालौँ, त्यो समर्पणवादी प्रवृत्ति हो। जे ठिक छ, जोसुकै सत्ता होस्, मेरै पार्टीको प्रधानमन्त्री होस् या मेरो गठबन्धनको प्रधानमन्त्री होस्, जे सत्य छ त्यो सत्यलाई भन्दा नै त्यो संस्थाको संस्थागत विकासका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। त्यसले चाहिँ नि होइन यी अगतिहरूलाई चाहिँ गतिशीलतामा लान सक्छ भन्ने मलाई विश्वास छ। त्यस कारण यो प्रधानमन्त्री कार्यालय सेन्टर अफ एक्सलेन्स त हो नै, यसलाई अझ सेन्टर अफ एक्सलेन्स बनाउँदाखेरि बनाउनु हुन्न मैले भने होइन, तर प्रधानमन्त्रीको अध्यक्षतामा यो सुशासन आयोग चाहिँ मैले भने नि काहीँ नभएको जात्रा जस्तो मलाई चाहिँ फिल भएको छ। त्यो आवश्यक हो भने जसले सुशासन दिनुपर्ने त्यो किन आयोगमा बस्ने, त्यो सुशासन भयो कि भएन भन्ने कुरा चाहिँ नि राम्रोसँग चाहिँ नि हेर्ने कुरा यो त त्यसैले त्यतातिर गम्भीर हुनु पऱ्यो भने अब यहाँ बत्ती बल्न पहेँलो बाल्नु भयो। युवा तथा खेलकुद मन्त्रालयमा मेरो धेरै कुरा भन्नु छैन। 7,42,000 चाहिँ नि विदेशमा गएका छन् यो 2080-81 मा, यो गलत तथ्याङ्क होइन। 7,81,000 एक वर्षभित्र जानुको अर्थ 60,000 दिनको विदेशमा गइरहेछन्। 60,000 भन्नाले दिनको 2,000 युवाहरू बेरोजगारीमा देशमा विदेशमा गइरहेछन्। हरेक दिन दुईटादेखि तिनवटा लासहरू, मरेका लासहरू देशमा फिर्ता भएका छन्। यो जटिलतम अवस्थामा युवा खेलकुद मन्त्रालयको मात्र त्यसमा त सबै भूमिका त हुँदैन, तर राष्ट्रले नै समग्र रूपबाट कसरी उनीहरूलाई नेपालमा बस्ने, आफ्नो देशमा भविष्य देख्ने प्रवृत्तिको विकास गर्न सक्छौँ, त्यतातिर हामी गम्भीर हुन सकेनौँ भने नेपाल वृद्धाश्रमको रूपमा परिवर्तित हुँदैछ। हाम्रा सम्पूर्ण सशक्त जनशक्ति र ऊर्जाशील जनशक्ति विदेश पलायन हुने जुन अवस्था छ त्यसलाई कसरी निर्णय गर्न स्थिति निर्माण गर्न सक्छौँ यतातिर एकातिर त्यो सोच्नुपर्ने आवश्यकता छ भने अर्कोतिर हरेक अन्तर्राष्ट्रिय पुरस्कार पाएका खेलाडीहरू देश छोडेर पलायन भएका छन्, धेरै जस्तो पलायन भएका छन्। मन्त्रीजीले तिनीहरूलाई पर्सुएसन गरेर कति फिर्ता लिनुभयो थाहा छैन। मैले प्रधानमन्त्रीजीको एउटा राम्रो कामहरूमध्ये अस्ति कुन चाहिँ विदेशमा भएको एउटा एक्सपर्टलाई बोलाएर यहीँ भेटेर काम दिने कुरा गर्नुभयो, त्यो एकदम राम्रो खुसीको कुरा हो। किनभने कुनै पनि एक्सपर्टिजहरू नेपाल बाहिर नेपाली छन् भने तिनीहरूलाई कसरी देशभित्र ल्याएर उनीहरूका बुद्धि, उनीहरूका क्षमतालाई प्रभावकारी रूपले परिचालन गर्न सकिन्छ भन्ने कुरा राष्ट्रले सदैव सोच्नुपर्ने आवश्यकता छ। त्यसैले अब यो खालको परिवेशमा म अहिले पनि दुःखका साथ भन्छु, यो मेरो जिल्ला कति पर्यो परेन भन्ने कुरा होइन। म व्यक्तिगत र निजी रूपबाट त खालि एउटै कुरा त्यही ककनी रानीपौवा विदुरको भनेको थिएँ, त्यो पनि 2071 सालदेखिको नुवाकोटको सबभन्दा पुरानो बाटो, त्यसलाई राजनीतिक पूर्वाग्रहको आधारले काट्ने काम गरियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसलाई मैले भनेको थिएँ, नामसम्म परेको छ, त्यहाँ पनि ऊ जोडेर त्यो जोडेर कुन जोडेर त्यो त पछि मन्त्रीसँग कुरा गरौँला। तर अहिले जुन किसिमको परिवेश छ, अझ मलाई त खुसी केमा पनि लागेको थियो भने अर्थमन्त्रीजीको यो बजेटको सिद्धान्त चाहिँ नि सायद प्रदेशसम्म पुग्ला, अनप्रोडक्टिभ र भायबल नभएका प्रोजेक्टहरूलाई 5 लाख 3 लाख नराख्ने, त्यो नगर र गाउँलाई छाड्ने खालको परिस्थिति होला भन्ठानेको त्यो त हेरेर साध्य छैन। त्यस कारणले यो राष्ट्रिय राजस्व भने नेपाली जनताको कर हो, यो लुटको धन फुपूको श्राद्ध भने जस्तो होइन। सभामुख महोदय, त्यतातिर सरकार गम्भीर होस्। धन्यवाद।